नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ।
आदरणीय दर्शक श्रोता नमस्कार। कार्यक्रम छन्द अलङ्कारको सातौं श्रृङ्खला लिएर कार्यक्रम प्रस्तोता परशु विलासीको अनुपस्थितिमा अमेरिकाको कोलोराडोबाट म पुराना घरे उपस्थित भएको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ अमेरिकाको टेक्सास राज्यबाट लक्ष्मण कडरियाले। आवाजमा साथ दिइरहनु भएको छ नेपालबाट साहित्यकार डाक्टर देवी नेपाल, अमेरिकाबाट कवि मणिराम धिमाल, कवयित्री शान्ति पौडेल, कवयित्री दुर्गा रिजाल, यसैगरी भारतबाट कवि दिपेन्द्र उपाध्याय र संसारभरिका अन्य थुप्रै कवि कवयित्रीहरूबाट सम्प्रेषित कविताहरू पनि यस श्रृङ्खलामा हामी तपाईलाई देखाउने सुनाउनेछौँ। कार्यक्रम छन्द अलङ्कार लक्ष्य अनुरूप हरेक महिना अनलाइनमा र नेपालको काठमाडौँ स्थित रेडियो हिमालयबाट पनि नियमित प्रसारण हुने गर्दछ। त्यसो त संसारभरिका विभिन्न अनलाइन मिडियाहरूले पनि छन्द अलङ्कारलाई प्राथमिकताका साथ प्रकाशन गर्ने गरेका छन्। कार्यक्रम छन्द अलङ्कारलाई नियमित प्रकाशन गरिदिएकोमा BRT Nepal, America Nepal television, DC Nepal, US Nepal.com, radio Himalaya लगायतका संसारभरिका सम्पूर्ण मिडियाहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। कार्यक्रम छन्द अलङ्कारको यस सातौं श्रृङ्खलामा पनि सदाझैँ छन्दबद्ध कविताहरू, बहरबद्ध गजलहरू र साथमा छन्द प्रशिक्षण रहनेछन्। आउनुहोस्, यङ्गोन बर्माका गजलकार टेकनारायण रिमालले सम्प्रेषण गर्नुभएको यो मार्मिक गजलबाट आजको कार्यक्रम सुरु गरौँ। हाम्रा दिल्लीस्थित भारत प्रतिनिधि दिपेन्द्र उपाध्यायको सुमधुर आवाजमा स्वीकार्नुहोस्।
मलाई तिमीले भनेका कुरा छन्, मलाई तिमीले भनेका कुरा छन्, खुसी हेर्नलाई कुरा ती पुरा छन्, मलाई तिमीले भनेका कुरा छन्। छ बोली भने त्यो सुधा तुल्य मिठो, छ बोली भने त्यो सुधा तुल्य मिठो, त्यसैमा लुकेका विषैला छुरा छन्, मलाई तिमीले भनेका कुरा छन्। सबै तर्किँदा छन् तिमीदेखि टाढा, सबै तर्किँदा छन् तिमीदेखि टाढा, तिमीदेखि मान्छे सबै थुरथुरा छन्, मलाई तिमीले भनेका कुरा छन्। तिमी सुन्दरी हौ धराकी परी हौ, तिमी सुन्दरी हौ धराकी परी हौ, दिने माथतीका तिमीमा सुरा छन्, मलाई तिमीले भनेका कुरा छन्। तिमीमा छ के जादु बुझ्नै नसक्ने, तिमीमा छ के जादु बुझ्नै नसक्ने, तिमीसँग झुक्ने सयौं पुरपुरा छन्, मलाई तिमीले भनेका कुरा छन्, मलाई तिमीले भनेका कुरा छन्, खुसी हेर्नलाई कुरा ती पुरा छन्, खुसी हेर्नलाई कुरा ती पुरा छन्, खुसी हेर्नलाई कुरा ती पुरा छन्। धन्यवाद।
दर्शक श्रोता, अहिले भर्खरै तपाईले हेर्नु सुन्नु भएको भुजङ्ग प्रयात छन्दमा रचिएको गजल यङ्गोन बर्माका गजलकार टेकनारायण रिमालले सम्प्रेषण गर्नुभएको थियो। गजल सम्प्रेषणका निम्ति बर्माका एकजना प्रतिनिधि नेपाली साहित्यकार टेकनारायण रिमालप्रति छन्द अलङ्कार परिवार आभारी छ। गजल र कविता पठाउँदै गर्नुहोला। मिठो वाचनका निम्ति सहकर्मी दिपेन्द्र उपाध्यायलाई पनि धन्यवाद। दर्शक श्रोता, तपाई अहिले कार्यक्रम छन्द अलङ्कारको सातौं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ। अगाडि भरतपुर नेपालबाट कवि गोर्खे साइलोले सम्प्रेषण गर्नुभएको आजको आस्था शीर्षकको कविता सहकर्मी कवयित्री दुर्गा रिजालको कोकिला आवाजमा प्रस्तुत छ, स्वीकार्नुहोस्।
खोक्रो राष्ट्र भयो विनाश ढुकुटी, भण्डार खाली भयो, भत्तामा सकियो बजेट घरको, संसार जाली भयो। अरबौं अर्ब सके विधान नबनी नेपाल आमा रुँदा, कसको नाम कता उठान गर्ने नैराश्य सारा हुँदा। ठाडो शीर्ष गरी बसेर उसले यो देश डस्ने भयो, हाम्रो देश कता कता छ घरको हेक्का नबस्ने भयो। के दुख्दैन र चित्तभित्र अहिले माटो बिरानो हुँदा, पहाडी जनमा निराश मनमा नेपाल टुक्र्याउँदा। जातै जात विषय विवाद झगडा जाति टोका खातिर, मेरो राज्य भयो भनेर उसले धम्क्याउने आखिर। यस्तै बोल यहाँ सुनिन्छ दिनहुँ, मिल्दैन राम्रा कुरा, आई चेप्छ छिमेकले अझ बढी सीमा मिचेरै पुरा। खेती योग्य थलो विशाल मलिलो माटो थियो सुन्दर, मिल्ने भो परदेशमा त सहजै छेक्ने यहाँको छरा। स्वार्थै स्वार्थ बढी विराट मनका नेता भए देशको, नेपाली मन रुन्छ दैनिक यहाँ माया बढी देशको। आधा राज्य हिजै लुटेर उसले खाँदैछ उग्राउँदै, उसकै स्वार्थ हुनेछ पूर्ण अब त मातृत्व भद्काउँदै। कोही छैन यहाँ बचाउन भनी नेपाल आमातिर, कुर्चीको ममता बचाउन सधैँ मान्दैछ केही पिरा। बोल्दामा सजिलो विकास पथको बाचा गरेका थिए, सोझा छन् जनता प्रलोभ बहुतै बाँड्दै हिँडेका थिए। सारा भस्म भए जमाना तिनका, कोही छैन विश्वासमा, भ्रष्टै भ्रष्ट भए कठै सबजना नेताहरू देशमा। भ्रष्टै भ्रष्ट भए कठै सबैजना नेताहरू देशमा। हस्त, धन्यवाद।
शार्दूल विक्रीडित छन्दमा रचिएको उक्त कविता कार्यक्रम छन्द अलङ्कारलाई भनी पठाइदिनु भएकोमा कवि गोर्खे साइलोलाई धन्यवाद। कविता पठाउँदै गर्नुहोला। अबको क्रममा कञ्चनपुर नेपालका कवि कविराज भट्ट बिलौनाले छायाङ्कन गरी पठाउनु भएको नारी शीर्षकको कविता प्रस्तुत छ, स्वीकार्नुहोस्।
नारी धन्य हो समस्त जगकी, हौ सृष्टिकर्ता तिमी, व्याख्या गर्न सकिन्न के छ तिमीमा, ए विश्वकी मोहिनी। बन्छन् काव्य मिठा तिमी उपरमा, लेख्छन् कविले जब, पूर्णै हुन्न तथापि तत्त्व त्यसमै लुकिरहन्छन् सब। सारा छन्द तिमी सबै रस तिमी, तिमी अलङ्कार हौ, फिक्का व्यञ्जन हुँ म स्वरहरूकी तिमी चमत्कार हौ। थामियो मनको लगाम तिमीले गर्छौ सवारी जब, मात्रै याद तिमी समस्त जग नै भुलिन्छ सारा सब। नारी सुन्दरता बराबरी हुने त्यस्तै दिने वासना, पुष्पै छैन अरू कुनै चिजहरू प्रकृतिका काखमा। झल्के रङ्ग झसङ्ग दङ्गमा परे अन्धो भए रेशमा, बढ्ता छन् तिमीमा तथापि अति नै कम्ती छ प्रकाशमा। नौनी हुन्छ कडा हेमन्त ऋतुमा नारी तिमी कोमल, भुली सक्न कठिन याद रहने छोई हेरेको पल। रत्नाकर धमिलिन्छ तुच्छ सरीको टर्रो हुने त्यो जल, होला यो जग नै अशुद्ध तरनी नारी तिमी कोमल। होला यो जग नै अशुद्ध तरनी नारी तिमी निर्मल।
श्रोता तथा दर्शकवृन्द, तपाई अहिले कार्यक्रम छन्द अलङ्कार अनलाइनमा हेर्दै हुनुहुन्छ भने काठमाडौँ नेपाल स्थित रेडियो हिमालयबाट सुन्दै पनि हुनुहुन्छ। कञ्चनपुर नेपालका कवि कविराज भट्टद्वारा शार्दुल विक्रीडित छन्दमा रचना गरिएको यो कवितापछि एउटा छोटो प्रोमो ब्रेक लिने बेला भएको छ। कार्यक्रम छन्द अलङ्कार हेर्दै सुन्दै गर्नुहोला।
भाषा संस्कृति सभ्यता र गरिमा भर्दै नयाँ भावमा आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा। आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा।
दर्शक श्रोता, तपाई अहिले कार्यक्रम छन्द अलङ्कारको सातौं श्रृङ्खलामा हुनुहुन्छ। कार्यक्रममा साथ दिइरहेको छु म पुराना घरे कोलोराडोबाट र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ अमेरिकाको टेक्सासबाट सहकर्मी लक्ष्मण कडरियाले। अबको क्रममा नेपालको राजधानी काठमाडौँबाट कवि इलामेली टीकाराम दुलालले पठाउनु भएको नेपाली पहिचान नभुलौं शीर्षकको यो कविता स्वीकार्नुहोस्।
त्यो आधार भुलेर मानिस यहाँ आवेग पुग्छन् किन? साँचो सत्य र धर्म कर्म पनि लौ हेर्दो रहेनन् किन? आफ्नो गल्ती नदेखने तिनीहरू आफ्नै छ ठुलो कुरा। लाखौँ लाख कुबाबका वचनले हान्दा रहेछन् छुरा। नामी नाम छ उच्च पन्थी निरको हो हस्ती यो देशको। माया गर्न अहो छ कन्जुस यहाँ भाषा र यो भेषको। हाम्रो संस्कृति चाड बाडहरूको रक्षा जगेर्ना गरौँ। नेपाली पहिचान छन् विविधता नौरङ्ग आफ्नै भरौँ। नेपाली पहिचान छन् विविधता नौरङ्ग आफ्नै भरौँ। आफ्नो नित्य र कर्म गर्न सबले पाउन् नि नेपालमा। नेपाली अधिकार शान्ति सजिलै आओस् ल नेपालमा। लाखौँ जात यहाँ भए नि जनता निर्धक्क बाँच्ने बनुन्। लाखौँ धर्म रिवाज संस्कृति भए सौभाग्य हाम्रो बनुन्। लाखौँ धर्म रिवाज संस्कृति भए सौभाग्य हाम्रो बनुन्। जो छोडेछ बिहान गेह बिचरा आओस् उही साँझमा। आफ्नो जीवन सानो मान छर्दै बाँचोस् यही माझमा, जो कोही नपरोस् नि डर्नु बिचमा, मान्छे त मान्छेसित घन्काउँ सबै एकता, झलकिँदो हाम्रै सुरिला गीत। छेत्री बाहुन वैश्य शूद्र भनिलौ, भेदभाव कहिल्यै नहोस्, मङ्गोलियन वा मधेसी भनिलौ, रिस राग कहिल्यै नहोस्। मङ्गोलियन वा मधेसी भनिलौ, रिस राग कहिल्यै नहोस्। नेपाली भनिएका जात सबले बोलिन्छ पहिलो कुरा, नेपाली परिवारमा विविधता छन् है त दोस्रो कुरा। नेपाली परिवारमा विविधता छन् है त दोस्रो कुरा, छन् है त दोस्रो कुरा। धन्यवाद।
कवि इलामेली टीकाराम दुलालको कविता शार्दुल विक्रीडित छन्दमा रचिएको निकै मार्मिक कविता त तपाईले हाम्रा सहकर्मी कवि मणिराम शर्मा धिमाल दिपितको मिठो स्वरमा सुनिसक्नुभयो। कवि इलामेलीलाई कविता सम्प्रेषणका निम्ति धन्यवाद। कविता पठाउँदै गर्नुहोला। त्यसो त दर्शक श्रोता, यदि तपाई पनि छन्दमा कविता र बहरमा गजल लेख्नुहुन्छ भने प्रसारणका निम्ति कार्यक्रम छन्द अलङ्कारलाई भनी पठाउन नभुल्नुहोला। दर्शक श्रोता, तपाई अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अन्तर्गतको स्वतन्त्र प्रस्तुति कार्यक्रम छन्द अलङ्कारको सातौं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ र साथ दिइरहेको छु म पुराना घरे कोलोराडोबाट। अब अगाडि छन्द अलङ्कार कार्यक्रमका काठमाडौँ नेपाल प्रतिनिधि साहित्यकार घनेन्द्र ओझाको सहयोगमा साहित्यकार देवी नेपालले काठमाडौँमा तयार पार्नुभएको छन्द प्रशिक्षण खण्ड स्वीकार्नुहोस्।
नमस्कार। कार्यक्रम छन्द अलङ्कारको यो छन्द प्रशिक्षण कक्षाको चौथो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यहाँभन्दा अगाडि लोकछन्द अन्तर्गतका बालोरी, सबाई र झ्याउरेमा कविता लेख्न सिकिसकेका छौँ। यसबाट मलाई लाग्छ शब्दमा खेल्नमा हामी अभ्यस्त भइसकेका छौँ। अब ती शब्दहरूलाई गणको साँचोभित्र प्रवेश गराएर शास्त्रीय छन्दमा कविता लेख्न पनि सक्ने हुनेछौँ। वार्णिक छन्दमा कविता लेख्नका लागि सबैभन्दा पहिला न्यूनतम भाषिक ज्ञान हुनु आवश्यक छ, वर्णविन्यासको ज्ञान हुनु आवश्यक छ। त्यसका लागि शब्दमा प्रयोग हुने ह्रस्व र दीर्घ, तिनीहरूको गण निर्धारणका बारेमा हामीले जान्नै पर्ने हुन्छ। आजको कक्षामा म यहाँहरूलाई वार्णिक छन्दमा प्रयोग हुने भाषाका बारेमा जानकारी दिनेछु। त्यसपछि हामी क्रमशः छन्दमा कविता लेखनमा प्रवेश गर्नेछौँ। हामीले ह्रस्व र दीर्घको नियम जानिसकेपछि अब शास्त्रीय छन्दमा कविता लेख्नका लागि गणको निर्धारण गर्न जान्नुपर्छ। आचार्य पिङ्गलले गणको निर्धारण गर्नका लागि एउटा सजिलो सूत्र निर्माण गरिदिएका छन्। त्यो हो यमाता राजभानसलगा। यसको आफैमा कुनै अर्थ छैन, तर यसले सम्पूर्ण शास्त्रीय छन्दहरूलाई शब्दको व्यवस्थापनका लागि विभिन्न गणहरू निर्धारण गरिदिन्छ। जस्तै सुरुका तीन अक्षरबाट एउटा गणको निर्धारण हुन्छ, य माता। य माता भनेको ह्रस्व दीर्घ दीर्घ हो। यसबाट य गण निर्धारण हुन्छ। सबभन्दा पहिलो चाहिँ गण हो य गण। जस्तै हिमाली शब्द प्रयोग गरियो भने त्यो हिमाली शब्दमा य गणको प्रयोग छ। यसपछि यो य गण पुरा भइसकेपछि अब तीन अक्षरमा फेरि जाने मा तारा, तिनैवटा दीर्घ, तिनैवटा दीर्घ छन् भने त्यसलाई म गण भनिन्छ। यहाँ मा चाहिँ आकारका लागि दीर्घका लागि ल्याइएको हो, मा गण होइन, म गण हो त्यो। नेपाली शब्द प्रयोग गरियो भने तिनैवटा दीर्घ छन्, यो म गण निर्माण भयो। त्यसपछि फेरि तीन अक्षरमा जाने, यहाँदेखि ताराज यसरी जाने, ताराज दीर्घ दीर्घ रस, यो तगण हो। नेपाली लेख्दा मगण भएको थियो भने नेपाल लेख्दाखेरि चाहिँ यो तगण हुन्छ।
त्यसपछि फेरि तीन अक्षरमा जाने, त्यहाँदेखि उताको तीन अक्षरमा राज भा दीर्घ रस्व रस्व दीर्घ रस्व दीर्घ, यो रगण हुन्छ। भावना भन्दा दुईतिर दीर्घ छ, बिचमा रस्व छ। फेरि अर्को तीन अक्षरमा जाने जभान रस्व दीर्घ रस्व, यो भगण हो। भगणमा सुरुमा दीर्घ हुन्छ अनि अरू रस्व हुन्छन्। जस्तै सागर भन्ने शब्द प्रयोग गर्दाखेरि दीर्घ रस्व रस्व छ। त्यसपछि फेरि तिनटामा जाने नसल रस्वै रस्व तिनटा छन्, यसलाई नगण भनिन्छ। तिनैवटा रस्व भएको कुनै पनि शब्द प्रयोग गर्दा कमल, कलम, शिशिर यस्ता शब्द प्रयोग गर्दा रस्व नै रस्वको प्रयोग यसमा हुन्छ। भने अन्तिमको छ सलगा, अन्तिमको तिनटा सलगा। सलगा भनेको रस्व रस्व दीर्घ हो, यसलाई सगण भनिन्छ। जस्तै कमला, कमला, गमला, अमला यस्ता शब्दहरूको प्रयोग गर्दाखेरि यी सबै सगण हुन्छन्। यी आठवटा मूल गणहरू हुन् शास्त्रीय छन्दमा प्रयोग हुने। र बाँकी रहेका ल र गा, यिनीहरूले चाहिँ ल भनेको लघु हो, ह्रस्व अक्षर। कतै एउटा मात्रै ह्रस्व अक्षर चाहियो भने म जस्तो शब्द चाहियो भने यो प्रयोग गरिन्छ भने कतै चाहिँ दीर्घ चाहिन्छ एक अक्षर, त्यतिखेर त्यसलाई सङ्केत गर्न गा भनिएको हो। गा भनेको गुरु हो। जस्तै हो, को, यो, त्यो जस्ता एक अक्षरका शब्दहरू कतै चाहिए भने, जस्तै शिखरिणी छन्दमा कुरा गर्ने हो भनेदेखि य, म, न, स, भ, लघु र गुरु भन्छ। अन्तिममा लघु र गुरु भएको ठाउँमा एउटा लघु अक्षर चाहियो, अर्को गुरु अक्षर चाहियो। त्यो बेलामा एक एक अक्षर पनि चाहिन सक्छ अथवा ती दुइटै भएको एउटा शब्द पनि चाहिन सक्छ। हामीले न्यूनतम यो कुरा जानिसकेपछि मात्रै अब वार्णिक छन्दमा कविता लेख्न सक्ने हुन्छौँ। हरेक वार्णिक छन्दमा यिनै गणहरू निर्धारण भएका हुन्छन्। र आदरणीय दर्शकवृन्द, यहाँहरूले अब प्रत्येक तीन अक्षरका शब्दहरूलाई, आफूले जानेका तीन अक्षरका शब्दहरूलाई कापीमा लेख्नुहोस् र यो सूत्र अनुसार घटाउँदै जानुहोस्।
दर्शक श्रोता, तपाईले नेपाली शास्त्रीय छन्दमा कविता वा गजल लेख्दा ध्यान दिनुपर्ने ह्रस्व दीर्घ र गण संकेतका विषयमा आजको कार्यक्रमबाट जानकारी पाइसक्नु भएको छ। अगाडि अर्को कविता सुन्ने पालो भएको छ। यस क्रममा अमेरिकाको भर्जिनियाबाट हाम्रा सहकर्मी दुर्गा रिजालले रच्नुभएको बुबालाई चिठी शीर्षकको कविता प्रस्तुत छ। स्वीकार्नुहोस् कवयित्री स्वयंको मिठो आवाजमा।
टाढा भइरहँदा बुझेन सजिलै रोइरहेको मन, रोए है अति नै परे विरहमा छोड्दा हितैषी जना। चिन्ताले मनमा छरेर सकुनी गोटी भयो वेदना, आरामै तनमा हुँदैछु बटुवा डुल्दैछु परदेशमा। आरामै तनमा हुँदैछु बटुवा डुल्दैछु परदेशमा। पाएथे सहयोग हात ममता प्यारो सबैको थिए, मेरो मार्ग हुँदैछ ठप्प अबको बाटो सुनौलो भुले। बाबाको ममता भयो अधिक नै टाढा बिरानो भयो, आमाको ममता टुटेर अबको बाटो अँधेरो भयो। आमाले नरुनु अनि बुबा सम्झेर एकान्तमा, आशीर्वाद सबै हुलाक गरियोस् बाँच्ने छु त्यही आशामा। आशीर्वाद सबै हुलाक गरियोस् बाँच्ने छु त्यही आशामा। गर्लान् हेर विचार चुस्त रूपले सन्तान धेरै भए, काखैमा सब छन् म मात्र जननी एक्लो बिरानो भए। गोरा देश विकास उच्च गतिको सम्पन्न संसारमा, गोरा देश विकास उच्च गतिको सम्पन्न संसारमा, हाँस्नै पर्छ खिचेर पीर मुटुको राम्रै छ संस्कारमा। मान्छे कुद्दछ रेलको गतिसँगै देखिन्न सुस्तै यहाँ, यही होला र अमेरिका अमरता चुम्दो छ संसारमा। कर्मैले पराभव भएन अबको भाषा थियो जन्मको, अङ्ग्रेजी सिक बोल्नु पर्छ नभए होइन्न परदेशको। भेषै भो बदली बुटे कमिजमा पाइन्ट खाकी अरे, सारीको सुटकेस बास हुन गो संस्कार अर्कै छ रे। थन्क्याए अब छिरबिरे मखमली चोली चिनो राष्ट्रको, आफ्नो छैन पना हुँदैछु परको मेट्दैछु अस्तित्व त्यो। आउन्नन् दशमी तिहार घरमा आधार उल्लासको, परदेशी परदेश भान अहिले मिल्दैछ आभास त्यो। गर्छौँ काम भएर मेसिन यहाँ परदेश परदेश भो, भन्छन् स्वर्ग अमेरिका छ सबले थाकेर मार्ने भयो। माया लाग्दछ जन्मभूमि घरको नेपाल बाँचिरहोस्, माया लाग्दछ जन्मभूमि घरको नेपाल बाँचिरहोस्। मेरो देश बनोस् अमोल खजना विश्वै घुमन्ते बढोस्, मेरो देश बनोस् अमोल खजना विश्वै घुमन्ते बढोस्, विश्वै घुमन्ते बढोस्। हस्, धन्यवाद।
आफ्नै रचना र छायाङ्कनमा रहेको शार्दुल विक्रीडित छन्दमा लेखिएको बुबालाई चिठी शीर्षकको यो मार्मिक कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो हाम्रा सहकर्मी दुर्गा रिजाल अमेरिकाको भर्जिनियाबाट। दर्शक तथा श्रोता, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको सातौं भागमा हुनुहुन्छ। शार्दुल विक्रीडित छन्दमा लेखिएको कार्यक्रम छन्द अलङ्कारका विशेष सहयोगी तथा हाम्रा सहकर्मी दुर्गा रिजालको बुवालाई चिठी शीर्षकको मार्मिक कवितापछि अब लागौं इजरायलबाट कवयित्री निशा अर्यालले पठाउनु भएको अर्को भिडियो कवितातर्फ। कविताको भिडियो छायाङ्कन गरी पठाइदिनु भएकोमा कवयित्री अर्याललाई धन्यवाद। कविता पठाउँदै गर्नुहोला। अगाडि स्वीकार्नुहोस् मन्दाक्रान्ता छन्दमा रचिएको आमा शीर्षकको यो मिठो कविता।
आमाकै मन शान्त बन्छ कहिले तन्द्राहरू लम्बिए, आफ्नै भाव बनेर प्यासे मुटुमा ज्वाला सरी दन्किए। आमाकै मन शान्त बन्छ कहिले तन्द्राहरू लम्बिए, आफ्नै भाव बनेर प्यासे मुटुमा ज्वाला सरी दन्किए। उच्चा कास उडेर हेर्दछ चरी रुख पुरानो गुण, उच्चा कास उडेर हेर्दछ चरी रुखा पुरानो गुण। साझा छन् फुल पालुवा रसभरी संसार ठुलो वन, साझा छन् फुल पालुवा रसभरी संसार ठुलो वन। डाली डाली उडेर खोज्दछ मिठा दाना रसिला निका, डाली डाली उडेर खोज्दछ मिठा दाना रसिला निका। गर्दै याद जहानको र गुणको सौभाग्यको लम्कदा, गर्दै याद जहानको र गुणको सौभाग्यको लम्कदा। खोज्दै शान्तिपना बुनेर सपना निन्द्रा बन्यो खण्डित, खोज्दै शान्तिपना बुनेर सपना निन्द्रा बन्यो खण्डित। मिठो कण्ठ सुनादै जगतमा रम्ने नै सङ्गीत। मिठो कण्ठ सुनादै जगतमा रम्ने नै सङ्गीत। यात्रा जीवनको छ निश्चित सबै हिँड्छन् उही मार्गमा। यात्रा जीवनको छ निश्चित सबै हिँड्छन् उही मार्गमा। साथी बन्धु जहान सम्पत्ति सबै सन्दर्भमै साथमा। साथी बन्धु जहान सम्पत्ति सबै सन्दर्भमै साथमा। हार्नु जित्नु जुवा सरी चपलता हाँसो सुख दुख सबै। हार्नु जित्नु जुवा सरी चपलता हाँसो पीडा सुख दुखै। यस्तो घनघोर नशामा डुबेर जडमा के जान्छ आत्मा सँगै। यस्तो घनघोर नशामा डुबेर जडमा के जान्छ आत्मा सँगै। सृष्टिदेखि कुनै पनि शरीर अझ तक अजम्बरी देखिए। सृष्टिदेखि कुनै पनि शरीर अझ तक अजम्बरी देखिए। राम्रा कर्म र नव्य सृष्टि रचना कहिले कहाँ मेटिए। राम्रा कर्म र नव्य सृष्टि रचना कहिले कहाँ मेटिए। माटो हो सबको गति यससँगै मिल्छौँ अवश्यै भनी। माटो हो सबको गति यससँगै मिल्छौँ अवश्यै भनी। राम्रा कर्म र नव्य सृष्टि रचना मेटिन्न कहिले पनि। राम्रा कर्म र नव्य सृष्टि रचना मेटिन्न कहिले पनि। के हो जिन्दगीको सँग सोधु म त कर्तव्य के के गरौँ। के हो जिन्दगी सोधु कोसँग म त कर्तव्य के के गरौँ। छाया घाम हो कि पानी हो बगिदिने गङ्गा सरी के भनौँ। छाया घाम कि पानी हो बगिदिने गङ्गा सरी के भनौँ। उड्दै जाउँ कि पन्छी झैँ गगनमा ब्रह्माण्ड वरिपरि। उड्दै जाउँ कि पन्छी झैँ गगनमा ब्रह्माण्ड वरिपरि। बुझ्दै जाउँ कि नील सागर मुनि अज्ञानमा मै फेरि। बुझ्दै जाउँ कि नील सागर मुनि अज्ञानमा मै भेरी। उड्दै जाउँ कि पन्छी झैँ गगनमा ब्रह्माण्ड वरिपरि। बुझ्दै जाउँ कि नील सागर मुनि अज्ञानमा मै भेरी। बुझ्दै जाउँ कि नील सागर मुनि अज्ञानमा मै भेरी। हस्त, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक श्रोता, तपाई अहिले कार्यक्रम छन्द अलङ्कारको सातौं भागमा हुनुहुन्छ। अबको क्रममा नेपाली छन्द कवितामा आदर्श स्थापना गर्न सफल कविता प्रस्तुत गर्ने पालो भएको छ। नेपाली साहित्य वाङ्मयका माध्यमिककालीन चर्चित कवि तथा आदि गजलकार मोतीराम भट्टद्वारा रचित मोतीराम भट्टका फुटकर श्लोकहरूबाट साभार गरिएका केही श्लोकहरू साहित्यकार डाक्टर देवी नेपालको सुमधुर आवाजमा स्वीकार्नुहोस्।
मोतीरामका फुटकर श्लोक द्रुत विलम्बित छन्दमा। कनक झैँ तन यो 20को भनौँ, 26 29 या 30को भनौँ, कौन अक्कलीका भरमा परौँ, तिस भन्या विष हुन्छ कसो गरौँ, तिमी त छौ अनमोल नबोलन्या, कनक सन्दुसलाई नखोलन्या। तिमी त छौ अनमोल नबोलन्या, कनक सन्दुसलाई नखोलन्या। भनु प्रिय कसरी यति दूर बसी, कनकको दर कुन कसीमा घसी। म त हिँड्या तिमी यहाँ गर मन परी, अब बिरानो भया सुन सुन्दरी। मन र आस यी दुवै शरणै पर्या, यी दुखियाहरूमाथि दया गर्या। जाउन दिन बितिगो उभित्यो प्रिय, अब त दिन जति छन् सुख के लिए। यी अनमोल दिन मिल्छ कहाँ यसै, नगन खन खनी यौवन दिन उसै, नगन खन खनी यौवन दिन उसै। धन्यवाद।
नेपाली छन्द साहित्यमा आदर्श स्थापित गर्न सफल रहेका नयाँ वा पुराना कविहरूका प्रकाशित कवितालाई आदर्श छन्द कविता खण्डमा हामी प्रत्येक अङ्कमा एउटा शक्तिशाली कविता हाम्रा विशेष सहयोगी साहित्यकार डाक्टर देवी नेपालको मिठो आवाजमा प्रस्तुत गर्ने गर्छौँ। दर्शक श्रोतागण, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको सातौं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ। कार्यक्रम छन्द अलङ्कार अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अन्तर्गतको स्वतन्त्र प्रस्तुति हो। हरेक महिना प्रकाशन हुने यो कार्यक्रम अनलाइनमा विभिन्न मिडिया र अन एयरमा काठमाडौँ नेपाल स्थित रेडियो हिमालयबाट पनि प्रसारण हुने गर्छ। अबको क्रममा भरतपुर चितवनका कवि रामहरि पौडेलले बेलायतबाट पठाउनु भएको आमाको सम्झनामा शीर्षकको कविता प्रस्तुत गर्ने पालो भएको छ। क्यालिफोर्नियाबाट हाम्रा सहकर्मी शान्ति पौडेलको मिठो आवाजमा स्वीकार्नुहोस् यो कविता।
आमाको ममता बढेर अहिले उर्लन्छ मेरो दिल, तिम्रै पाउमा परेर अहिले नुक्दैछ मेरो शिर। आमाकै भरले पिएर दुधिलो हुर्किन्छ त्यो बालक, आमा हुन् जननी समस्त भवकी सृष्टि अहो चालक। आमा हुन् जननी समस्त भवकी सृष्टि अहो चालक। आमा नै नभए अहो जगत त्यो सृष्टि त्यसै फुल्छ र, माता नै नभए सुवासित भई धरती त्यसै खुल्छ र। आमाको मन रुन्छ हे मनुज हो बिर्सेर चल्ने गरे, आमाको तनको पिएर रसिलो दुध अमृतै तोहरे। आमाको तनको पिएर रसिलो दुध अमृतै तोहरे। आमा नै नभए अहो चुलबुले बाला त्यसै मर्छ नि, को हेर्ला खुसीले अहो जगत त्यो हाँसी बढेको अनि। आमालाई हँसाउने मन भए सम्मान लौ त्यो गर, बाँचेको छ नि आज देश दुनियाँ आमाहरूकै भर। बाँचेको छ नि आज देश दुनियाँ आमाहरूकै भर। आमाकै रूप हुन् समस्त जगका नारीहरू लौ सब, नारी नै नभए अहो जगत त्यो सृष्टि अपुरो अब। तिम्रै काखमा बढेर अहिले देखे जगत यो पनि, तिम्रै यादमा म हर घडी लेखु म गाथा नि। तिम्रै यादमा म हर घडी लेखु म गाथा नि। हस्त, धन्यवाद।
सहकर्मी शान्ति पौडेलको मिठो वाचनमा रहेको रामहरि पौडेलले सम्प्रेषण गर्नुभएको शार्दूल विक्रीडित छन्दमा लेखिएको आमाको सम्झनामा शीर्षकको कविता तपाईले हेरी सुनिसक्नु भएको छ। कविता सम्प्रेषण गरिदिनु भएकोमा कवि रामहरि पौडेलप्रति आभारी छौँ। मिठो वाचनका निम्ति सहकर्मी शान्ति पौडेललाई पनि धन्यवाद। पुनः छोटो प्रोमो ब्रेक लिने बेला भएको छ। कार्यक्रम छाडेर कतै नजानुहोला, ब्रेकपछि हाम्रो भेट हुने नै छ।
भाषा संस्कृति सभ्यता र गरिमा भर्दै नयाँ भावमा आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा। आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा।
दर्शक श्रोता, प्रोमो ब्रेकपछि कार्यक्रम छन्द अलङ्कारमा तपाईलाई पुनः स्वागत छ। तपाई अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अन्तर्गतको स्वतन्त्र प्रस्तुति कार्यक्रम छन्द अलङ्कारको सातौं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ। कार्यक्रममा म पुराना घरे कोलोराडोबाट साथ दिइरहेको छु र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ अमेरिकाको टेक्सासबाट लक्ष्मण कडरियाले। अब अगाडि स्वीकार्नुहोस् हाम्रा सहकर्मी मणिराम शर्मा धिमाल दिपितले शार्दूल विक्रीडित छन्दमा रचना गर्नुभएको जीवनचक्र शीर्षकको यो मार्मिक कविता।
ए प्यारी मनकी रिमोट तिमी हौ, चाल्छेउ मलाई जता, चल्नु पर्दछ यन्त्र झैँ गति लिँदै लान्छेउ मलाई जता। मेरो छैन कुनै हिसाब घरमा, लिन्छेउ मनोरञ्जन, मैले पर्दछ हर्नु दुःखद पीडा, बदल्याउँदै जीवन। इच्छा जे जति छन् सबै भन तिमी, पुरा गरिदिन्छु म, सारा कष्ट जति लुकाई मनमा, आफै बरु मर्छु म। मेरो देह विशेष दोष गुणको औँल्याई भन्ने गर, कालो दाग छ चन्द्रमा बिच कतै छर्छिन् उज्यालो तर। कालो दाग छ चन्द्रमा बिच कतै छर्छिन् उज्यालो तर। तारा जुन सँगै सँगै गगनमा चाल्छन् पयर रातमा, लाखौँका बिच एक छिन् शशि कठै भर्छिन् नयाँ जीवन। कालो रात चमक चाँदनी छरी टुक्र्याउँदै बादल, भर्छिन् पेट तमाम पन्छी पशुका के धूप के शीतल। भर्छिन् पेट तमाम पन्छी पशुका के धूप के शीतल। आमा हौ घरकी र पत्नी पनि हौ, छौ सृष्टिमा उर्वर, तिम्रै आँचलमा समस्त जग यो अडिन्छ यो भूचर। तिम्रै आँचलमा समस्त जग यो अडिन्छ यो भूचर। तिम्रो यो उपमा र चन्द्रवदना तोके सबेणी लता, छौ प्यारी मनभित्र हर पल तिमी चाल्छेउ मलाई जता। छौ प्यारी मनभित्र हर पल तिमी चाल्छेउ मलाई जता। कहिले बेसुर मत्त भई हिमचुली पग्ले सरी पग्लँदै, कहिले मन्द गुलाब झैँ मुसु मुसु फक्रे सरी फक्रँदै। तान्छौ यी मनभित्रका रहरती राख्छौ बसैमा अनि, बोल्दै बात मिठा लजाई किन हो भाग्छौ डराई अनि।
बोल्दै बात मिठा लजाई किन हो भाग्छौ डराई अनि, कहिले प्यार मिठो गरेर किन हो बोल्छौ रसिला कुरा, कैँची झैँ कटु बात चाली कहिले घोल्छौ मनैमा छुरा, कैँची झैँ कटु बात चाली कहिले घोल्छौ मनैमा छुरा। एउटै काम बिराउँदा गजसरी त्यो रूप बदल्याउँदै गर्छौ गर्ने नगर्ने काम घरको झर्को र फर्को गरी, गर्छौ गर्ने नगर्ने काम घरको झर्को र फर्को गरी, झर्को र फर्को गरी। धन्यवाद।
दर्शक श्रोता, कार्यक्रम छन्द अलङ्कारका भाषा सम्पादक साहित्यकार मणिराम शर्मा धिमाल दिपितको निकै मार्मिक कवितापछि स्वीकार्नुहोस् देवघाट चितवन नेपालबाट कवि मनोज भण्डारीले सम्प्रेषण गर्नुभएको एक्सिलेन्ट होली शीर्षकको कविता अमेरिकाको भर्जिनिया निवासी हाम्रा सहकर्मी दुर्गा रिजालको मिठो आवाजमा।
मागेर सूर्यको लाली पोती देउला निधारमा, यो रङ्ग खुसियालीको सिद्धिन्न दिन चारमा। सेतो सगरमाथाको रङ्ग पोतेर दाँतमा, यो माटो राखौँला साक्षी हाँसी देउला प्रभातमा। निलो आकाशको टुक्रा अगालोमा म ल्याउला, स्नेहको गण्डकी कोशी थोपा थोपा मिसाउला। ल्याई गुराँसको रातो गलबन्दी भरी भरी, ल्याई गुराँसको रातो गलबन्दी भरी भरी, आओ नेपालवासी हो दलिदिन्छु म बेसरी। सरापला फेरि माटोले बेइमानी गरिस् भनी, खेले रगतको होली बुद्धको आँगनी मनी। चाटी मत्थर पारौला धारै तरबारको, चाटी मत्थर पारौला धारै तरबारको, फाली रगत पिचकारी खेलौँ होली पियारको, फाली रगत पिचकारी खेलौँ होली पियारको। हस्, धन्यवाद।
आदरणीय दर्शक श्रोता, अहिले भर्खरै प्रस्तुत भएको कविता थियो नेपालको देवघाट चितवनबाट कवि मनोज भण्डारीले पठाउनु भएको अनुष्टुप छन्दमा लेखिएको एक्सिलेन्ट होली शीर्षकको यो कविता। प्रस्तुत गर्दै हुनुहुन्थ्यो अमेरिकाको भर्जिनियाबाट हाम्रा सहकर्मी कवयित्री दुर्गा रिजाल। आदरणीय दर्शक श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई कार्यक्रम छन्द अलङ्कार कस्तो लागिरहेको छ? सुधार्नुपर्ने विषयका सुझावसहित हामीलाई पत्रचार गर्न नभुल्नुहोला। यदि तपाईँ पनि छन्दमा कविता वा बहरमा गजल लेख्नुहुन्छ भने हामीलाई प्रसारण गर्न पठाउन नभुल्नुहोला। यहाँहरूले रचना, सुझाव र प्रतिक्रिया कार्यक्रम छन्द अलङ्कारको इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। कविता छायाङ्कन गरेर कविताको भिडियो पठाउन चाहनुहुन्छ भने तपाईँले www.wetransfer.com मा गएर भिडियो अपलोड गर्न सक्नुहुनेछ। दर्शक श्रोता, यहाँलाई छाडेर बिदा हुन मन त पटक्कै थिएन, तर यस अङ्कका लागि कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। जाँदा जाँदै काठमाडौँ नेपालबाट कवि विष्णुहरि पौडेलले सम्प्रेषण गर्नुभएको बसन्त तिलका छन्दमा रचना गर्नुभएको नयाँ जमाना शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्छ भारतको राजधानीबाट नयाँ दिल्ली प्रतिनिधि हाम्रा सहकर्मी दिपेन्द्र उपाध्याय। अहिलेलाई कार्यक्रम प्रस्तुता परशु विलासीको अनुपस्थितिमा म कार्यक्रम सञ्चालक पुराना घरे भने बिदा लिन चाहन्छु। अर्को महिना हाम्रो भेट हुने नै छ। तबसम्म यहाँको समय प्रेमिल शुभ बितोस्। बिदा दिनुहोस्। नमस्कार। जदौ।
चल्दैछ पहिरन नयाँ ढप छाँट काँट, चोली घलेक गुनियो नटिक्यो कछाड।
भोटो रहेन हरमा नजनैन टुप्पी, जम्दैछ टाई सुटको अब फाइ फुट्टी, जम्दैछ टाई सुटको अब फाइ फुट्टी। आमा ठिकी हुन सिके अब चिन्न गाह्रो, कुर्ता कसेपछि त ज्यान सुडौल थारो। चस्मा चुचे चपलमा सजिँदैछ बान्की, मोटी नदेखिन घटा घट हुन्छ खानकी, मोटी नदेखिन घटा घट हुन्छ खानकी। सेतो कपाल पनि रङ्ग दलेर कालो, झुर्री पुरी मसकरा सीता स्याडो। चुल्ठो रहेन अब बुलबुल बाल लाल, सिन्दुर छैन शिरमा छ बिडाल चाल, सिन्दुर छैन शिरमा छ बिडाल चाल। दिन्नन मुमास्तन छुनै शिशु काख राखी, सौन्दर्य भाग्दछ रे कसिँदैन छाती। डब्बा खुराका छ सधैँ कुखुरा र अन्डा, के बाल वृद्धि हुनु बेस दिमाग ठन्डा, के बाल वृद्धि हुनु बेस दिमाग ठन्डा। राम्री हुने रहरमा गहना छपक्कै, साडी बुटे चहकिलो महँगो भसक्कै। कामेर माघ महिना बरियात जाने, चोली ठुटे पहिरिदा अति स्वाङ माने, चोली ठुटे पहिरिदा अति स्वाङ माने। सासु हुने कुन परिन कुन हुन् बुहारी, देखिन्न कंसल कुनै छकडा जुहारी। टुप्पी रिगाउन दुवै अति नै सिपालु, श्रीमान फस्छ बिचमा खुइलिन्छ तालु, श्रीमान फस्छ बिचमा खुइलिन्छ तालु। छोरा र बाबु बिच भेद छ चल्छ कुस्ती, चर्किन्छ अंश झगडा उजुरी र शास्ति। छोरो हुँदैन बसमा जब भेट्छ जोई, सौहार्द्र छैन मनमेल मिजास खोई। बुढो भएपछि बरै परिहाल्छ फेला, थाल्छन् उदास हुन दिन दिन मिल्छ हेला। के काम लाग्छ र गले पछि लम्फु बुढो, ताप्छन् बले तक सबै दमदार मुडो, ताप्छन् बले तक सबै दमदार मुडो। छैनन् मनुष्य सतमा ढटुवा र जाली, जो रच्छ ढोग उसखातिर बच्छ ताली। सोझो हुने दिन गए पटुकै छ गाना, छौ धन्य छट्टु अनुदार नयाँ जमाना, छौ धन्य छट्टु अनुदार नयाँ जमाना, छौ धन्य छट्टु अनुदार नयाँ जमाना। धन्यवाद।